प्रतिवेदनमा 2% ब्याज घटाइएको छ भन्ने प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र यसले गर्दा यो आम्दानीमा केही हेरफेर हुनसक्छ, केही कम हुनसक्छ 2% जति। र अन्य आम्दानीतर्फ 50,000 गरेर यसै गरेर यो चालु आर्थिक वर्षमा 15,20,000 रुपियाँ, 15,20,000 रुपियाँ आम्दानी, अनुमानित आम्दानी सभा समक्ष मैले प्रस्तुत गर्न चाहन्छु। यो चालु आर्थिक वर्षमा अनुमानित खर्च कार्य व्यवस्थापनतर्फ 50,000, कार्य सञ्चालनतर्फ कर्मचारी घर भाडा स्टेसनरी 4,50,000, सामाजिक क्रियाकलापतर्फ 20,000, सदस्य सामाजिक सुरक्षातर्फ 20,000 र बचतको ब्याजतर्फ 4 लाख गरेर यो चालु आर्थिक वर्षमा मेरो अनुमानमा, मैले बनाएको बजेटमा मेरो अनुमानमा 9,50,000 रुपियाँ यो चालु आर्थिक वर्षमा चाहिँ खर्च हुने मैले देखेको छु। र सभा समक्ष तर्फ 2% घटाइन्छ भन्ने कुरा भनिसक्नु भएको छ। 12% कायम गर्ने भनेर अध्यक्षज्यूको प्रतिवेदनमा आइसकेको छ र बैठकको बारेमा पनि आइसक्यो। यो पुरस्कृत भएको बारेमा पनि आइसक्यो। प्रतिवेदनको सम्बन्धमा, लेखा परीक्षा प्रतिवेदन सम्बन्धमा र कोषाध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन सम्बन्धमा चारवटा छन् भने पाँचौँ नम्बरमा लेखा परीक्षकको नियुक्ति सम्बन्धमा छ। सेयर लाभांश सम्बन्धमा छैटौँ प्रस्ताव छ। सातौँ प्रस्तावमा बैठक तथा बाटो खर्चको सम्बन्धमा छ र आठौँमा चाहिँ निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने व्यक्तिहरूको चयनको सम्बन्धमा छ।
आज यस वार्षिक साधारण सभा अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आजका सभाका अध्यक्षज्यू र बाहिरबाट पाल्नुहुने समस्त सहकारी संस्थाका अध्यक्षज्यूहरू र यस संस्थाका उपाध्यक्ष, सचिवज्यू लगायत सम्पूर्ण संस्थाका सदस्यज्यूहरू र यहाँ वार्षिक साधारण सभा लेखाजोखाको जुन हिसाब किताब थियो, राम्रोसित पारदर्शित हिसाबले हाम्रो सचिवज्यूले सुनाउनु भयो र सबैको चित्त बुझ्या होला, नबुझे तपाईँहरूले प्रश्न खडा गर्न सक्नुहुनेछ। हाम्रो हरि खड्का लगायतका व्यक्तित्वहरू, हिमाल बरुवाजी, यी सबैले मिलेर एकदम राम्रो तरिकाले यसलाई चलाउनु भएको छ र हामीलाई।
प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरू, यो कार्यक्रममा पाल्नुहुने संस्थाका सेयर सदस्य धनीज्यूहरू लगायत सम्पूर्ण पाल्नुहुने यहाँसम्म पाल्नुहुन्छ, म मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन। सर्वप्रथम त यहाँहरूप्रति आभारी छु, कमसेकम ऋणी भएर असल भयो यो। पक्कै पनि टाइममा तिर्यो, समयमा तिर्यो र त्यो सहकारीको नियमअनुसार तिर्यो भनेर म भएँ होला जस्तो लाग्छ। जो समाजले ऋण पत्याउँछ होला अबदेखि भन्ने चाहिँ लाग्छ, किन तिर्दो रहेछ। अर्को वर्ष म हुन हुँदैन, अर्को वर्ष तपाईँ हुनुपर्छ। हरेक सहकारीका सदस्यहरू असल ऋणी हुनुपर्छ। असल ऋणी हुनको लागि पहिला लगानी गर्नुपर्छ, लगानी गरेपछि ऋण लिनुपर्छ, ऋण लिएपछि समयमा तिर्नुपर्छ।
गरेर हुँदैन, सबैजनाको सहकार्यबाट सहकारी बन्ने हो। ऋणीले ऋण लियो, टाइममा दिएन, सहकारीको मुख्य आम्दानी भनेकै ब्याज हो। ब्याज तिरेन भने अर्कोले फेरि कसरी पाउँछ, तातो त सबैलाई हुन्छ। पैसाले भन्छ, के मान्छेले भन्छ मैले पैसा भए केही गर्थेँ, तर पैसाले भन्छ पहिला केही गर म आउँछु। पैसाले भन्छ आज मलाई बचा, भोलि तेरो इज्जत बचाउँछु। त्यस कारण बचत बढाउनुपर्छ। धेरै थोरै जति सकिन्छ। पहिले पहिले के हुन्थ्यो भने 100 रुपियाँ कमाएको छ भने पहिला घर खर्चको सामान सुमान लिएर बचेको मात्रै बचत गर्ने। तर अहिले के गर्ने भने बचत महिनाको 500 गर्ने, पहिले 500 बचत गरिहाल्ने, त्यसपछि बचेकोले घर खर्च चलाउने। त्यो बचत।
भई आज आएर आफ्नो पाँचौँ वार्षिक।
अध्यक्षको हैसियतले र म आफ्नो व्यक्तिगत तर्फबाट यो सभ्य र भव्य कार्यक्रम सभ्यताका साथ, भव्यताका साथ सम्पन्न होस् भन्ने मैले सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म।
आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म अलि नयाँ छु, सिक्दैछु, म त्यति अनुभवी पनि छैन, सिक्ने क्रममा छु। र आज संस्थालाई मैले होइन, हामीले यहाँसम्म ल्याएका छौँ। र अघि नै हामीले सुनिसक्यौँ, मायादेवी गाउँपालिकामा हामी प्रथम स्थानमा उभिएका छौँ, पारदर्शी रूपले काम गरेका छौँ। मैले अध्यक्षको हैसियतले भनिरहनु पर्दा आजसम्म कुनै पनि संस्थाको नामबाट कुनै भत्ता, तलब या टेलिफोन खर्च, यातायात खर्च या कुनै पनि खर्च भनेर मैले कुनै पनि प्रकारको पैसा लिएको छैन। र आफूले सके जति मैले काम गरिरहेको छु भने मलाई लागिरहेको छ अन्नपूर्ण सहकारी संस्था सहकारी आफैमा आपसमा सँगै सँगै जाने क्रममा छौँ र हाम्रो गाउँ टोल समाजलाई पनि यसले एउटा एकताको सूत्रमा बाँध्ने काम गरिरहेको छ। मञ्चमा अत्यन्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो मुक्तिनाथ कल्याण समाजका अध्यक्ष आदरणीय श्री होमबहादुर खड्का, हाम्रो होमबहादुर खड्काजी हुनुहुन्छ। र आज यो सहकारीको तिनवटा लड्की खड्कालाई परेको भएर खड्का अलिक धेरै हाइलाइट भएको हुनसक्छ, यसमा माफ गर्नुहोला। र उहाँको नेतृत्वमा र आमा समूहको, हाम्रो आमा समूह तथा मुक्तिनाथ कल्याण समाजको नेतृत्वमा यो ठाउँ।